ल सो गुड मर्निङ, टासी देलेक फ्याबुला, हजुरहरूलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा र once again welcome back to Dorji Tamang YouTube channel है। जति पनि मसँग अहिले मेरो युट्युब फ्यामिली नयाँ जोड्दै हुनुहुन्छ भने उहाँहरूलाई एकदमै thank you so much, मेरो च्यानललाई मन पराइदिनु भएकोमा, मेरो च्यानललाई चोइस गरिदिनु भएकोमा है। जसले सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला मन परेमा है। लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् आफ्नो फ्यामिली, आफ्नो साथी, आफ्नो ग्रुपतिर है, सब्सक्राइब गरिदिनु भनेर। र अहिले चाहिँ अब म यहाँ कहाँ आएको छु तपाईँहरूलाई थाहा भएको कुरा हो है। लप्चू यहाँ गुम्बामा आएको छु, हिज होलिनेस झ्याटर रिम्पोछेको छामखाङ गुम्बामा है। अन्त त्यहाँनिर चाहिँ अब 2 वर्ष पुगेको गुम्बा, यति पुरानो गुम्बामा है। अन्त हिजो हामीले हिजोदेखि लाभब दुइछेनदेखि 3 दिन छोकबुम गाना चक्र पूजा नाम क्रोधिकालीद्वारा है ठोमा पूजा भइराखेको छ। 2 दिन हो, आज सेकेन्ड डे हो र भोलि पनि ठोमा छोकबुम पूजा नै हुनेछ र पर्सि चाहिँ ठोमा वाङछेन ठोमाद्वारा वाङछेनको यहाँ कार्यक्रम छ है। अन्त त्यस्तै हो, कन्टिन्यू भइराखेको छ। म चाहिँ अहिले यहाँ यस्तो बाटोबाट हिँडेर जाँदैछु। यहाँ चाहिँ रफ रोड रहेछ यो उकालो चाहिँ। यहाँ परसम्म चाहिँ गाडी आउँदो रहेछ, त्यहाँदेखि यता चाहिँ गाडी आउँदैन रहेछ, किनकि पुल भाँचेको रहेछ नि त, त्यही कारणले चाहिँ गाडी आउँदैन रहेछ यता चाहिँ। र यहाँनिर चाहिँ गाडी आउनु एकदमै आवश्यकता रहेछ यो जग्गामा है, किनकि अब यहाँनिर बडीहरू पनि जलाउँदो रहेछ, यहीँ छेउमै रहेछ गुम्बाकै मुनिपट्टि, सबै बोकेर माथिबाट सबै बोकेर ल्याउनु पर्दो रहेछ, सरसामानदेखि लिएर बडी होस् जेसुकै पनि सबै बोकेर ल्याउनु पर्ने त्यस्तो आवश्यकता रहेछ यता चाहिँ। अन्त त्यही अब चाहिँ म उकालो जाँदैछु। आज चाहिँ कालिम्पोङको ग्रुप र मङ्पुको ग्रुप आउँदैछ है। र हिजो थियो भने साङ्से, कालिम्पोङै हो, साङ्सेको अन्त अलगढा सोलमेल आउनु हुँदैछ। भोलि चाहिँ कालिम्पोङ नै हो, पेदुङ अन्त लाभा अन्त सुनादा उहाँहरू आउनुहुँदैछ है। ल सो र अनि म चाहिँ जाँदैछु अहिले। ल सो हेर्दै गर्नुहोस् है। है यहाँ पर चाहिँ बडीहरू चलाउँदैछ यहाँनिर। यहाँनिर यति मजाको गाउँ बस्तीहरू यहाँनिर। यहाँ चाहिँ दुईवटा कम्युनिटी हल रहेछ। म चाहिँ गुम्बा आइसकेको छु। अब हेरौँ गुम्बातिर के केहरू रहेछ है। हेर्नुहोस् यति मजाको। मैले उकालो हिँडेर आएको नि त, खालि आउँदैन यस्तो हल छ भने सामानहरू बोकेर आउँदा कस्तो हुन्छ होला यो उकालो चाहिँ। उकालोमा एकजना कालिम्पोङबाट पनि आइसक्नु भएको छ। नाना फ्यापुलो, good morning, good morning, good morning नाना। खोइ नाना अघिको ल ल सबैजना यहाँ एक गाडी चाहिँ आउनुभएछ। अब उता मङ्पुको चाहिँ आउनु बाँकी छ, मङ्पुकोहरू पनि आउनु हुँदै होला सायद। अब यता बस्नुपर्छ। अब चाहिँ ब्रेकफास्टको मेलो, सबैजना लामाहरू पनि आइपुग्नु भएछ। अब चाहिँ यहाँ ब्रेकफास्ट चाहिँ यहाँ बिहानै थुक्पा बनाउनु भएछ, यहाँ आँटाको थुक्पा। वा यति तातो थुक्पा, खतरा खतरा थुक्पा चाहिँ खतरै। यहाँ हेर्नुहोस्, विशेष गरी आज हाम्रो यहाँ मेमे आउनु भएको चाहिँ आज चाहिँ सुनमा सुगन्ध भएको छ त। खाजा लिन जानु न खाजा, किन हौ? डल्लै नि डल्लै डल्लै। यहाँ मेमेको फेरि खुवाइ चाहिँ खतरा छ।
डाइटिङले गर्दा।
सबैजना।
लास्टो र अनि अब चाहिँ टी ब्रेक। म चाहिँ आज यहाँ उहाँहरू सबैजनाले खानाहरू बनाउनु हुँदैछ कि गाउँकोहरू सबैजना मिलेर। अन्त म चाहिँ आज सानोबाट यहाँहरूलाई भिडियो गर्नु छ आज। यहाँहरू सबैजना टाँसिदेले यहाँहरू सबैजना सघाउनु हुँदैछ। वाह, आज चाहिँ आज यसको पार्टी रहेछ है ल। हो ल, आज अलिकति बेसी रहेछ है ल मान्छे अलिकति। ल सो यहाँ सबैजना यहाँ माथि चाहिँ पूजा भएको, यहाँ माथि चाहिँ हस्। अरू चाहिँ उता हाम्रो सेपहरू पनि देखाउँछु म। हजुर, यहाँहरू चाहिँ सबै खाना पकाउनुदेखि लिएर सबै उहाँहरू सेपहरू रहेछ कि यहाँनिर। यहाँ चामलहरू पनि धोएर रेडी गर्नुहुँदैछ उहाँहरूले। फाबुला नमस्ते हजुर, खानाहरू बनाउनु हुँदैछ एकदमै। आज अलिकति बेसी रहेछ है ल आज भव्य रूपमा। वा, यस्तो छ, सबैजनाले खानाहरू बनाउनु हुँदो रहेछ यहाँनिर। आमामा, धेरै धेरै धेरैजना सबैजना धुरेर सबै एउटा भएर काम गरिरहनु भएको रहेछ उहाँहरू। यहाँनिर चाहिँ हाम्रो एउटा अस्ति कालिम्पोङमा पनि आउनुभएको थियो, उहाँ चाहिँ पसल लिएर दोकान उहाँको एउटा स्टोर एउटा लिएर चाहिँ यहाँ आउनुभएको छ। नमस्ते हजुर, यति राम्रो दोकान उहाँले चाहिँ लगाउनु हुँदो रहेछ। के के छ तपाईँकोमा चाहिँ?
मेरोमा बोधी ठेङ्गा छ अनि सुङ्दीहरू छ, बुट्टीहरू छ।
हजुर, कहाँबाट आउनुभएको?
ल हामी सिलगढीबाट।
सिलगढी। वाह, धेरै राम्रो, धेरै राम्रो गर्नुहोस् ल। डम्बरू ल्याउनु भएन डम्बरू?
डमरू चाहिँ नि यसपालि ल्याएन, अब बुद्धगया सिजन भयो त्यही भएर।
ए ल ल ल ल ल।
उहाँहरू पनि पुनः 14 तारिक आएर चाहिँ सहभागिता भइदिनु भन्नुभएको छ र भरे बेलुकी सायद रिम्पोछे आउनुहुन्छ, आएपछि हामी उहाँसँग कार्यक्रम गर्छौँ। सायदै 14 तारिक बिहान 8 बजीदेखि 12 बजीसम्म हाम्रो यो छोगा त हुन्छ नै, 12 बजीसम्म छोगा हुन्छ हाम्रो प्रेमनामको जुन अहिले पूजा गरेको छु। एउटा छोगा भइसकेपछि मध्यान्तर हुन्छ, मध्यान्तर भएपछि लुङ दिनुहुन्छ, लुङ दिएपछि चाहिँ वाङछेङको कार्यक्रम गरेको छ। किनभने ठाउँ साँघुरो छ, ठाउँ एकदमै अप्ठ्यारो होइन साँघुरो भएको कारणले गर्दाखेरि खरसाङबाट भर्खर आउनुभएकाहरू अभ्यासीहरू पनि बाहिर रहनुभयो। किनभने मङ्पुबाट पनि 27 जना अभ्यासीहरू आउनुभएको छ, खरसाङबाट पनि छोक्पा ग्रुप आउनुभएको छ। त्यत्रो पेदोङबाट 3 बजी बिहानै उहाँहरू उठेर आउनुभएको छ, कालेबुङबाट आउनुभएको छ, सुखियाबाट पनि लामाला आउनुभएको छ। र यसै सबै विशेष श्रद्धालु भक्तजन अथवा
यहाँहरू चाहिँ सबै सपिङ हुँदैछ हजुर। आफ्टर लन्च खाना लिइसक्नु भएको? सबै लिनुभयो खाना? मिठो भयो खाना? मिठो छ नि। उहाँको माला चाहिँ राम्रो रहेछ है, बोधिचित्त माला, हामीलाई चाहिने माला रहेछ। तपाईँको एउटा बोधिचित्त दिनु त माला, जुनै भए पनि, सानो होइन ठुलै भए पनि हुन्छ। बोधिचित्त भन्ने चाहिँ के रहेछ भन्ने? हजुर, हो हजुर हजुर हजुर, बोधिचित्त, बोधिचित्त माला यो किन्नुपर्छ है। यो माला चाहिँ, यो मालामा चाहिँ जुन मन्त्र गऱ्यो भने पनि हुन्छ भन्छ नि। अर्को हरियो सेतो रातो यिनीहरूको चाहिँ प्लास्टिकको हो। योमा चाहिँ छिट्टो गऱ्यो भने पनि छिट्टो हामीले ज्ञान लिनु सक्छ भन्छ। यसको चाहिँ बोधिचित्त भनेको मतलबै त्यो हो रहेछ नि। जुनै वज्रगुरुदेखि लिएर महानीदेखि लिएर जुनै भगवान्को मन्त्र जप्नु सक्छ कि यसमा भन्छ बोधिचित्त। एकदम राम्रो रहेछ उहाँहरू। हजुर लामला, ए लामलाको त पुरानो रहेछ नि त हौ, खै होइन त्यहीँ राख्नु न, धेरै पुरानो रहेछ नि त। वा कत्रो हो, राम्रै रहेछ नि त। यो त उहिलेको होला है लामला है, धेरै वर्ष अगाडि हो। लस् लस् लस्। आज यहाँ सपिङ हेर्नुहोस् कपाली, अहिले चाहिँ कपाली चाहिँ यस्तो मजाको पाउँदो रहेछ उहाँकोमा।
यो चाहिँ कति हो? 400? ए कति?
500।
500, 500 हो। हजुर सस्तो रहेछ कपाली, हेर्नु न एउटै। अब अहिले चाहिँ कपाली हट, अब मेन कपाली चाहिँदैन अहिले चाहिँ, यस्तो खालको नै हुँदो रहेछ अब नि। मेन जस्तो छ त हेर्नु चाहिँ छैन, हेर्नु त कपाली कहाँ दामी हेर्नु न अन्त साइज साइजको। अब हाम्रो साँच्चीको कपाली त यो साइजमा त पाउँदैन नि, यो साइजमा चाहिँ पाउँछ होला, यो साइजमा चाहिँ। हजुर फाइबरको हजुर ल सर। धेरै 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 उहाँको यहाँ।
अब चाहिँ यहाँहरू सबैजना जानुहुँदैछ। हस् हुन्छ। अब आफ्टर पूजा चाहिँ सबै साफ सुधार हुँदैछ यहाँनिर, सबैजना साफ सुधार हुँदैछ, सबै जानुभयो। अब यहाँहरू चाहिँ सब ल सो र म चाहिँ रुममा आइसकेँ है। अघि आउँदा आउँदा ढिलो भयो, आज अलिकति कति बज्यो, 6:10 रहेछ र म चाहिँ रुममा आइसकेको छु है। अन्त र आज चाहिँ थियो, आज आउनुभएको थियो मङ्पुबाट है, पेदुङबाट अनि कालिम्पोङ ग्रुप आज भव्य रूपमा आउनुभयो। आज खरसाङबाट पनि आउनुभयो। अनि धेरैवटा आज मेरो ठाउँमा आयो, ठाउँमा अरे मेरो युट्युब फ्यामिलीहरू पनि भेट्यो, धेरै खुसी लाग्यो। अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ है? मलाई चाहिँ यसरी धेरै खुसी लाग्छ कि तपाईँहरूलाई यसरी ग्रुपमा ठाउँमाहरू गर्नु पाउँदा, तपाईँहरूसँग यसरी छोकरो गणचक्र पूजा यसरी ठाउँमा ग्रुपमा ठाउँमा पूजा गर्नु पाउँदा धेरै खुसी लाग्छ। र तपाईँहरू पनि आफै पनि म पनि भाग्यमानी हो भनेर सोच्नुपर्ने रहेछ कि तपाईँहरूले सोच्नुहोस् होइन। किनकि अब तपाईँहरू ठाउँमा यसरी क्रोधिकाली भगवान्को शरणमा आइसकेपछि तपाईँहरू यसरी प्र्याक्टिस गर्नु भइसकेपछि धेरै जग्गा तपाईँहरू जानु पाउनु हुँदैछ होला। तपाईँको फेरि कस्तो आउँदैछ तपाईँको सोचाइमा है, कमेन्ट गर्नुहोस् तपाईँहरूलाई कस्तो लाग्दैछ। अनि आज 2 दिन भइसक्यो हिजो लाभब दुछेन र आज यसरी है हिज होलिनेस छ्याटर रिम्पोछेको गुम्बामा उहाँको छामखाङ 200 वर्ष पुरानोको गुम्बामा यसरी ठुमा नागमो यसरी गानाचक्र पूजा छोकबुम यसरी पूजा गर्नु पाउँदा धेरै हामीलाई ब्लेसिङ भएको फिल हुँदो रहेछ। मलाई त यति खुसी लाग्छ कि यति खुसी लागिरहेछ। र पनि तपाईँहरू पनि यसरी भव्य रूपले आइदिनु भयो आज है। आज कम्तीकम 60-70 जना जस्तो हुनुहुन्थ्यो, धेरै खुसी लाग्यो। र भोलि चाहिँ आउनु हुँदैछ हाम्रो सुनादाबाट, लाभाबाट है,
अन्त कहाँबाट छ हाम्रो यताउता अरू जग्गाबाट पनि भोलि आउनुहुँदैछ। हाम्रो डेलो माथि शेर्पा गाउँबाट उहाँहरू पनि आउनुहुँदैछ। भोलि पनि धेरै भव्य रूपले हुन्छ होला सायद है। र भन्दै आजको भ्लग म यहीँनिर समाप्त गर्न चाहेँ। र सो अनि तपाईँहरूलाई कस्तो लाग्छ अनि सेयर गर्नुहोस् है, कमेन्ट गर्नुहोस् है। मेन तपाईँहरूलाई कस्तो लाग्दो रहेछ, कस्तो फिल भइराखेको छ त्यो एउटा कमेन्ट गरेर राख्नुहोस्। मलाई थाहा छ तपाईँहरूले सबैजनाले हेर्नुहुन्छ र कमेन्ट चाहिँ गर्नु हुँदैन, कमेन्ट गर्नुहोस् है। कमेन्ट गर्नु चाहिँ नलजाउनुहोस्, सकेसम्म सेयर पनि गरिदिनुहोस्। Okay and bye bye, see you the next vlog. भोलि भेटौँ है। Okay, bye bye.